गोर्खा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीले संयुक्त रूपमा घर दैलो अभियान सञ्चालन गरेको छ। प्रलोपाले गोर्खाका दुवै क्षेत्रसँग कसैलाई समर्थन गर्ने यसअघि नै घोषणा गरिसकेको छ। प्रलोपा गोर्खाका अध्यक्ष नारायण खत्रीको नेतृत्वमा रहेको टोलीले कांग्रेसका उम्मेद्वार प्रकाश चन्द्र दवाडीसँगै सोमबार बिहानदेखि पालुङटार नगरपालिकाका विभिन्न वाडामा घर दैलो कार्यक्रम गरेको छ। प्रचार अभियानमा कांग्रेसले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ रोक चिन्हमा मत मागिरहेका छ भने प्रलोपाले प्रत्यक्षतर्फ रोक र समानुपातिकतर्फ आँखा चिन्हमा मत मागिरहेको छ। संयुक्त प्रचारमा प्रलोपाका समानुपातिक उम्मेद्वार लालबहादुर विक, केन्द्रीय सदस्य यानप्रसाद भट्ट, अमृत आचार्य र जिल्ला अध्यक्ष नारायण खत्री सहभागी रहनु भएको छ भने कांग्रेसका उम्मेद्वार लगायतका नेता कार्यकर्ता सहभागी रहनु भएको छ। 2074 सालको निर्वाचनमा कांग्रेसले समर्थन गरेका डाक्टर बाबुराम भट्टराई सांसद निर्वाचित हुनुभएको थियो।